महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गणेशको स्तुतिपछि जोजलपा सम्पूर्णमा जोशी समाज केन्द्रीय जोशी समाजको आज मिति 2081 साल चैत्र 2 गते शनिबार अर्थात् नेपाल सम्बत 1145 चिल्लागा पारो तिथि उपस्थित हुनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, केन्द्रीय प्रतिनिधिज्यूहरू, सदस्य, आजीवन सदस्य महानुभावहरू, साथै उपस्थित दाजुभाइ बहिनीहरूलाई म र मेरो व्यक्तिगत तर्फबाट साथै जोशी समाजको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। जोशी समाज केन्द्रीय समितिका अध्यक्ष आदरणीय ज्ञानेशमान जोशीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
र महिला केन्द्रको महिला समूहहरू, साथै विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू, साथै उपस्थित जोशी वर्गहरूमा म ज्वजलपा भन्न चाहन्छु। तपाईँहरू हाम्रो यो वार्षिक साधारण सभाको लागि आफ्नो व्यस्तता काम त्यागी थाँती राखेर पाल्नुभयो। हाम्रो यो सभालाई शोभा बढाउनु भएकोमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम।
सबैजनाबाट करतलका साथ तालीको गडगडाट बज्नु। शिक्षाप्रेमी शिक्षाविद आदरणीय शुक्रलाल शास्त्रीज्यूलाई माल्यार्पण गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ र आफ्नो यथास्थानमा।
हामी अहिले देखेको खल्लो उपस्थिति धेरै नै खल्लो देख्यो।
यो के कारण भएको होला पहिलो कुरा, र यो खल्लो हुनुमा के गरेर खल्लो भएको त्यो पनि केन्द्रीय कमिटीले, आयोजक कमिटीले हेर्नुपर्ने अवस्था छ। म एउटा के कुरा गर्न चाहन्छु भन्दाखेरि हामी यहाँ देखेका साथीहरू आफ्नो जोशी समाज बाहेक अरू समाजमा इन्क्लुड हुँदाखेरि, त्यहाँ सहभागी हुँदाखेरि यो कतै नाङ्गिँदै जाने परिप्रेक्ष्यमा त छैन, यो विचार पुऱ्याउँ। हाम्रो अवस्था पाटन पनि त्यस्तै छ, भक्तपुर त्यही छ, के भन्छ काठमाडौँ त्यही छ भन्दाखेरि के हामी जोशी होइनौँ? के जोशी समाजको केन्द्रीय कमिटी र जिल्ला कमिटीका मात्र जोशी हौ? अब पनि आँखा खोल्ने कि नखोल्ने? हामी एउटा कुरा, म बोल्छु, एकदम अप्रिय बोल्छु तर सत्य बोल्छु। के भयो भन्दाखेरि एउटा जातको नाम नल्याउँ, एउटा व्यक्ति सानो बच्चा जन्मिन छ, ऊ चाहिँ नि मजाले गएर सब नमरुन्जेलसम्म मेम्बर बनाउने कमिटीहरू पनि छ, जात पनि छ। हामी चाहिँ आफ्नो कमिटी छोडेर अरू अरू कमिटी गइदिने, हाम्रो जोशीलाई नै वास्ता नगरिदिने भनेपछि यो क्षणिक 150जना जोशीले के गर्ने? हाम्रो अस्तित्व खोइ? विडम्बना। पाटनबाट आयोजना गरे हामीले, भक्तपुर र काठमाडौँ, भक्तपुर र ललितपुरले एउटा आयोजना गरे देवी दर्शन, तर के भयो? हाम्रो उपस्थिति कति? 90 जना। के भक्तपुर केन्द्रीय कमिटी, जिल्ला कमिटी सबै गरेर 90 जना जोशी हो? बुढाहरू बसेर यो राजनीति गर्ने ठाउँ पनि होइन, बच्चाहरू पनि आउनु पर्यो, जन्मेको बच्चा आउनु पर्यो। अस्ति हामी धेरै कराएपछि केन्द्रीय कमिटी ल अब साधारण सदस्य खुल्ने भन्नुभयो, त्यसको लागि धन्यवाद उहाँहरूलाई। अब मैले चाहिँ के भन्छ भने अब म एउटा चाहिँ नि मेरो आदरणीय ठुल्लाई उहाँ बित्नुभयो, उहाँको छोरी हुनुहुन्छ, मेरो छोरी उनिसा जोशीको नामबाट बाल प्रतिभा पुरस्कार गठन गर्न लागेको छु। ल्याउनु पर्यो बच्चाहरूलाई, अरू ठाउँमा गएर नाच हेर्ने होइन, हाम्रो बच्चा नाच हामी हेरौँ न, अरू ठाउँमा गएर बच्चाहरूको पुरस्कार लिनु, हाम्रो बच्चाहरूलाई पुरस्कार दिउँ, ल्याउँ बच्चाहरूलाई। यहाँ अहिले हामी ठ्याक्क कस्तो भएको छ, राजनीति जस्तो बुढो खापा सबै मन्त्री प्रधानमन्त्री, छोराछोरी सबै विदेश मन्त्री, खोइ त हाम्रो सदस्यता। कुरा आदरणीय केन्द्रीय कमिटीका अब हाम्रा जोशीजनहरू कसले कसले पुरस्कार पाएको छ, मान्छे खोइ त पुरस्कार लिन मात्र मेम्बर बन्ने, पुरस्कार पाए गयो, त्यो सदस्यहरू कहाँ थियो, पाएको मान्छे कहाँ छ? मेरै बुवा मम्मीको नाममा राखेको मान्छे चिन्दिनँ मैले, एक दिन आए खाना लगाए बजाए ताली बजाए सक्यो, त्यो कहाँ छ त? त्यो खोज गर्नु पर्यो, तब यो पुरस्कारको राम्रो हुन्छ, तब जोशी समाज राम्रो हुन्छ। र अब पनि एउटा पहल गर्दैछ हामीले, भर्खरै हामी यहाँ बस्दाखेरि क्विक डिसिजन भनेको हाम्रो काम हो। उपत्यका काठमाडौँ, भक्तपुर, ललितपुर र साँगा लगायत मिलेर हामीले कतिजना हाम्रो जोशीहरू आउनुहुन्छ भनेर उपत्यका टोटल जोशीजनहरूको चाहिँ वनभोज प्रोग्राम गर्न खोजेको छु। कृपया गरिकन आत्ममनन गरेर आइदिनु हुन विनम्र अनुरोध गर्दछु। हामी धेरै पैसा दिन्न है, हामी पैसाको लागि पिकनिक लैजान हामी हाम्रो जोशी कति छ हेर्नलाई मात्र हामी पिकनिक लैजान चाहिँ पैसा हामी एकदम न्यूनतम गर्छौँ, हामी आफै बेर्छौँ कति सक्छ, तर आइदिनु पर्यो भन्दै मलाई यो छोटो मिठो कडा भाषण गर्न दिएकोमा आयोजक कमिटीलाई धेरै धन्यवाद दिँदैछु। धन्यवाद।
हुने प्रमुख अतिथिज्यू, डायसमा सम्पूर्ण अतिथिज्यूहरूलाई नमस्कार छ। अब मलाई यहाँ बोलाउँछ थाहा भएन, म केही सूचना लिएर आएको छैन, त्यसले सबैलाई ज्वजलपा नमस्कार भन्न चाहन्छु। उहाँले भर्खर भन्नुभयो 3-4 जिल्ला मिलेर पिकनिक गर्नु केही गर्नु भन्नुभएको छ, तर सल्लाह भएको छैन। तर म हवामा हाँसे गरेर हामी साथ दिन तयार छौँ। अरू नभए पनि हामी म एक्लै भए पनि सकेसम्म हामी जिल्लावासी सबैलाई समेटेर आउने वचन दिन चाहन्छु। धन्यवाद।
मैले जोशी समाजको काठमाडौँ जिल्ला शाखाको अध्यक्षमा जिम्मेवारी वहन गर्दै आएको निरन्तर रूपमा तेस्रो कार्यकाल आफ्नो क्षमताले भ्याएको सम्म पुरा गर्दै आइरहेको यहाँहरू सबैलाई अवगत नै छ। सो अवधिमा केही कार्यहरू सफल रूपमा सञ्चालन गर्ने अवसर मिल्यो। जम्मा जोशी समाज काठमाडौँ शाखाका वार्षिक भित्रे पात्र र गोजी पात्र प्रकाशन गरियो। साथै वार्षिक रूपमा रक्तदान कार्यक्रम पनि सञ्चालन गर्दै आएको छु। अब आउने दिनमा पनि रक्तदान, अब यो चैतको 9 गते हामीले रक्तदानको कार्यक्रम राखेको छौँ। तर स्थानको लागि चाहिँ चैत 9 गते शनिबार र स्थानको लागि पक्का हुन सकेन। काठमाडौँमा इन्द्रचोक या हनुमान ढोकामा हुन, दुई ठाउँमा एक ठाउँमा हुन सक्छ। तपाईँहरू सबैलाई चाहिँ नि रक्तदान कार्यक्रममा हाम्रो आमन्त्रित हुन अनुरोध गर्दछु। अग्रज जोशी परिवारका जोशी समाजको सदस्य बनाई आर्थिक सहयोग समेत गरी आफ्नो जीवनमा सद्भावना भाइचाराको अभिवृद्धि गरी जोशी समाजको चौतर्फी विकास गर्दै समाजको सामाजिक संस्थाको रूपमा एक समृद्ध जोशी समाजको रूपमा स्थापना गर्न सबैजना आफ्नो तर्फबाट निरन्तर सहभागी र सहयोग प्रदान गर्नुहुन साथै अघिल्लो साल आयोजना गरिएको मुना ज्या स्थापना गरिएको जोशी समाज कोष वृद्धिको हाम्रो यो चाहिँ जोशी समाजले चाहिँ नि मुना ज्याको लागि भने चाहिँ कोष प्रदान स्थापना गर्नको लागि हाम्रो जोशी जन दाजुभाइहरूबाट केही आर्थिक सहयोग माग्नु भएको छ, जसमा चाहिँ नि कसले कसले अब दिनुभएकोलाई सबैलाई धन्यवाद र जुन उहाँहरूले अरू चाहिँ नि सबैले चाहिँ नि दिनुहोला भन्ने म आशा गर्दछु। कार्यकाल जोशी समाज काठमाडौँ जिल्ला शाखामा सफल सक्रिय बनाउन सहयोग गर्नुभएका सबै साथीहरू तितामिता अनुभव रहे तापनि संस्थाको नेतृत्व विकासकाल काठमाडौँ शाखाले ठुलो टेवा पुर्याएको महसुस गरेको छु। अब आउने नयाँ कार्य समितिका समाजका अझ बढी प्रगतितर्फ लैजाने शाखा विश्वास गर्नेछु। साथै स्वयं म आजीवन यस संस्थालाई आफूले सक्दो योगदान गर्नेछु भन्ने पूर्ण विश्वास छ। मेरो त जीवन रहेसम्म मैले सकेसम्म यो संस्थालाई मैले सक्दो काम सहयोग गर्ने मैले प्रतिज्ञा गरेको छु। अन्तमा मेरो यो मन्तव्य धैर्यपूर्वक सुनिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। यहाँहरू सबैजनालाई सुस्वास्थ्यको कामना गर्दै बिदा चाहन्छु। धन्यवाद।
मैले नुवाकोट जिल्लाबाट यही आएको साउन 26 गते पहिलो साधारण सभा समापन गरी र मैले आफूले भ्याएसम्मको लागि आजीवन सदस्य बनाउने तर्फमा मैले जम्मा 25 जना हालसम्म आजीवन सदस्य बनाई पुरा गरिसकेँ र अब पनि हाम्रा जोशीजन नुवाकोटका दाजुभाइहरूलाई मैले यसतर्फ बढी ध्यान दिएर बढाउने सोच र विचार गरिरहेको बेहोरा अवगत गराउँछु। साथै यही आउँदो 82 साल वैशाख 1 गते नयाँ वर्षको शुभकामना दिँदै म यही बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
झिसँग आफूयुपट्टि साले न हरेक जिल्ला जिल्ला चाहिँ पात्र पिकाउ ज्याचौँ वो पात्र पिकाउले खला जी सचिव जेबला हरेक जिल्ला जिल्ला यो थयो आम्दानी जुन किसिम ना चाहिँ अलग अलग पिका बा यो किसिम निर्णय जे अलग पिकाउ ख। तर ठौँ परिवेश ठौँ समय ढाउ खसा पञ्चायत निर्णायक समिति स्वीकृत भयो ख। पञ्चायत निर्णायक समिति स्वीकृत कया चाहिँ पञ्चायत निर्णायक पिकाइपट्टि पात्र साइज है ये यल खोपया पात्र पिकाइ कार्य समिति त जम्मा छोना है छौ केन्द्रीय समिति पाखे अलग अलग छौ जग्गा जुइक पिका लासा ठुके यो क पाङा जुताया। अले हरेक जिल्ला यो ठाउँ आम्दानी विषय खना खस चाहिँ सो जिल्ला सोठी पिकाबले हो सो केन्द्र डोको मिलेना पिकाबले उयो आय घुल्दै आय अनुसार पर जिल्ला पुन्टा बढाइना गठे कि छौ सपोज दा 7 लाख दाम आम्दानी जुलका जिल्ला पुन्टा 2-2 लाख केन्द्र टन 1 लाख दिया त। अहिले केन्द्र पखे थो डिस्ट्रिब्युट जुबले चाहिँ गड्डकलाई चाहिँ ठाउँ जिल्ला जिल्ला स्वीकृत हो डिस्ट्रिब्युट ज्याचौँ अनुसार उकया योको अथवा डबल रहेन थो डिस्ट्रिब्युट जुइरह्यो जो विचार।
आदरणीय दाजुभाइहरू, यो हाम्रो 24औं 25औं साधारण सभा एकैपटक हुन गइरहेको छ। भन्दाखेरि हरेक वर्ष हुनुपर्ने, यसमा पनि केही कमी कमजोरीहरूको त पक्कै पनि होला, त्यो हामीले चाहिँ भोग्ने कुरा पनि भयो। किन भने जस्तो यथार्थमा उतर्न अलिकति समस्या त पक्कै पनि हुन्छ नै। अब आइन्दा आउने वर्षहरूमा यस्तो खालको नहोस् भन्ने हामी प्रयास गरौँ र हामी पनि उहाँहरूलाई सक्दो सहयोग हामी गर्ने प्रतिबद्धताका साथ यो आजको कार्यक्रम सफलता, भव्य र सफलता र रमाइलोपूर्वक र यहाँहरूको बसाइ रमाइलो होस् भन्ने कामनासहित आजको लागि म बिदा हुन्छु र यो कार्यक्रम सफलता कामना गर्दछु। धन्यवाद।
प्रशंसा पत्र हो। शैक्षिक वर्ष 2079 को एसईई परीक्षामा जोशी समाजमा आबद्ध नेवा जोशी छात्र विद्यार्थीहरूमध्ये जीपीए 3.35 3.35 ल्याई उत्कृष्ट हुनुभएकोमा West Wing Secondary School Lubu ललितपुरका छात्र तपाईँ श्री निर्भीक राज जोशीज्यूलाई नगदसहित संस्थाको 24औं र 25औं वार्षिक साधारण सभाको अवसरमा यो प्रशंसा प्रदान गरिएको छ। प्रशंसा प्रदान सम्मान प्रदान गर्नको लागि अध्यक्ष, सभाध्यक्ष उहाँको हातबाट हामी यो सम्मान गर्न चाहन्छौँ। धेरै धेरै बधाई छ भाइ निर्भीक राज जोशी। आगामी दिनमा यहाँहरूको अझ उत्तरोत्तर प्रगति होस् र अझ महान व्यक्तित्व बन्न सकोस् र जोशी समाजलाई पनि ठुलो योगदान दिन सक्नुहोस् भनेर हामी शुभकामना दिन चाहन्छौँ। School secondary examination, school education examination एसईमा उत्कृष्ट अङ्क ल्याउनुहुने विभिन्न विद्यार्थीहरूमध्ये उत्कृष्ट अङ्क ल्याएर जीपीए 3.81 अर्थात् 3.81 अङ्क जीपीए प्राप्त गरेर उहाँ उत्कृष्ट ठहर्नुभएका भक्तपुर निवासी सुश्री भावना दैवज्ञ। र यसमा लेखिएको छ, शैक्षिक वर्ष 2080 को एसईई परीक्षामा जोशी समाजमा आबद्ध नेवा जोशी छात्र छात्रा विद्यार्थीहरू जोशी छात्र विद्यार्थीहरूमध्ये जीपीए 3.81 ल्याई उत्कृष्ट हुनुभएका भएकोमा नाइटिङ्गेल इन्टरनेसनल सेकेन्डरी स्कुल कुपन्डोल ललितपुरका छात्रा तपाईँ श्री भावना दैवज्ञ सुश्री भावना दैवज्ञज्यूलाई नगदसहित संस्थाको 24औं 25औं वार्षिक साधारण सभाको अवसरमा यो प्रशंसा प्रदान गरिएको छ। सुश्री भावना दैवज्ञज्यूलाई यसै गरी आगामी दिनमा पनि यहाँको धेरै प्रगति शुभ सफलता प्राप्त भइरहोस्। सेमिन जोशी उहाँको नजिकै जीपीए प्राप्त गर्नुभएको छ। टोखा निवासी सेमिन जोशीलाई पुरस्कार ग्रहण गर्ने अनुरोध गर्दछु। पुरस्कार भन्नाले टोकन अफ लभ। अब सेमिन जोशी सुश्री उत्कृष्ट सक्नुहुनेछ भन्ने हामीले कामनाका साथ यो टोकन अफ लभ हामी प्रदान गर्दैछौँ। धेरै धेरै बधाई छ। उत्कृष्ट हुने आगामी दिनमा पक्कै छ भन्ने कुरा एउटा अठोट लिएर जानुहोस्। श्रेयस्कर श्रद्धेय कर्मनिष्ठ ज्येष्ठ दीक्षित व्यक्ति हुनुभएकोले यहाँलाई नगद सहित ज्येष्ठ दीक्षित सम्मान गरिएको छ। यहाँले आफ्ना वंशजमा दीक्षाप्रति परम आस्था एवं श्रद्धा कायम गर्न सक्षम हुनेछ भन्ने विश्वास गरेको छ। जय इष्टदेव। श्रीमती सावित्री जोशी, उहाँ पनि हाम्रा आजीवन सदस्य हुनुहुन्छ। आजीवन सदस्य श्रीमती सावित्री जोशीज्यूलाई भक्तपुर निवासी सावित्री जोशीज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्मान प्रदान गर्नको लागि आदरणीय केदार प्रसाद जोशीज्यूबाट ग्रहण गरिदिन धेरै धेरै बधाई छ जगदीश बालाई, किनभने हजुरहरूको आशीर्वादले नै हामीलाई ऊर्जा प्राप्त हुन्छ।
सम्मान पाउनुहुने अग्रजहरूलाई मेरो तर्फबाट हार्दिक बधाई तथा शुभकामना, भाइ बहिनीहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना। अहिले जति पनि सम्मान पाउनुभयो उहाँहरू सबैलाई शुभकामना तथा शुभकामना छ है। अब अर्को कार्यक्रममा चाहिँ हाम्रो महासचिव श्री कुशेश्वर प्रसाद जोशीको प्रतिवेदन प्रस्तुत हुँदैछ। काठमाडौँ जिल्ला कार्य समितिद्वारा आयोजित 24औं तमुनाज्या कार्यक्रममा स्वयंसेवकको रूपमा सक्रिय सहयोग गर्नुहुने महिला समूहलाई सम्मान गर्नको लागि काठमाडौँ जिल्ला कार्यालय काठमाडौँ जिल्ला समितिका अध्यक्ष श्री कमलबहादुर जोशीज्यूलाई आमन्त्रित गर्दछु। यस जोशी समाज काठमाडौँद्वारा आयोजित 24औं तमुनाज्या जोशी मिलन समारोह भव्य रूपमा सम्पन्न गर्नको लागि विशेष सहयोग पुर्याउनुभएका तपाईँ श्रीमती बिन्दु राजभण्डारीज्यूलाई सम्मान स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँको निरन्तर सहयोग समाजप्रति रहनेछ भनी आशा गर्दै यहाँको सुस्वास्थ्य तथा कार्य प्रगतिको कामना गर्दछौँ। ज्योतिष दैवज्ञ ज्ञानेशमान जोशी, केन्द्रीय अध्यक्ष जोशी समाज शंखमूल ललितपुर। कमलबहादुर जोशी, अध्यक्ष जोशी समाज यहाँ पुग्छ।
बारेमा कुरा गर्नु पर्यो। कोषाध्यक्षको आर्थिक वर्ष 2079-80 र 80-81 को आर्थिक प्रतिवेदनको लागि कोषाध्यक्ष दैवज्ञ ज्योतिष श्री ज्ञानेन्द्र प्रसाद जोशीज्यूलाई आफ्नो आर्थिक प्रतिवेदन पेश गरिदिन अनुरोध गर्दछु।
विक्रम सम्वत 2081 साल चैत्र 2 गते शनिबार, नेपाल सम्वत 1145 चिलागा पारो श्री शक सम्वत 1946 को दिनमा जोशी समाज केन्द्रीय समितिको 24औं र 25औं को वार्षिक साधारण सभाका सभापति केन्द्रीय अध्यक्ष श्री ज्योतिष दैवज्ञ ज्ञानेशमान जोशीज्यू, निवर्तमान अध्यक्ष श्री विश्वविलास जोशीज्यू, महासचिव श्री कुशेश्वर प्रसाद जोशीज्यू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, वरिष्ठ सल्लाहकारज्यूहरू, जोशी समाजका विभिन्न जिल्ला ललितपुर, काठमाडौँ, भक्तपुर, काभ्रे, नुवाकोट, कास्की, झापा, पर्वत, रूपन्देही, खोटाङ, धनकुटा, मोरङ, सुनसरीका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, बुटवलबाट पाल्नुभएका प्रतिनिधि, केन्द्रीय समितिका केन्द्रीय प्रतिनिधिहरू, महिला उपसमितिका परिवारज्यूहरू, आजीवन सदस्यज्यूहरू, विभिन्न कोटाबाट सम्मानित हुने विद्यार्थीहरू, दीक्षित भएका अग्रज्यूहरू, सबै उपस्थित जोशीजनहरूलाई म जोशी समाज केन्द्रीय समितिका कोषाध्यक्ष ज्ञानेन्द्र प्रसाद जोशीज्यूको तर्फबाट न्यानो अभिवादन टक्र्याउँदछौँ। 2081 को लेखा परीक्षण भइसकेका आय व्यय लगायत विभिन्न आर्थिक विवरणहरू बुँदागत रूपमा वाचन गर्न गइरहेको छु।
केन्द्रीय कार्य समितिका उपाध्यक्ष श्रीमती बिन्दु राज भण्डारी जोशीज्यूलाई आफ्नो धन्यवाद ज्ञापन दिनुहुन अनुरोध गर्दछु।
समाजका अध्यक्षज्यू, जोशी परिवार प्रिय सदस्यहरू तथा समर्थक उपस्थित महानुभावहरू, सर्वप्रथम म जोशी समाज केन्द्रीय समितिको 24औं र 25औं साधारण सभाको यो पावन अवसरमा तपाई सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस ऐतिहासिक अवसरमा म ती सम्पूर्ण विशिष्ट अग्रज व्यक्तिहरूको सम्झना गर्न र सम्मान व्यक्त गर्न चाहन्छु, जसले यस संस्थाको जग बसाल्नु भएको थियो, उसको सुरुवात गर्नु भएको थियो अनि उसलाई सिँचाइ गर्दै आजका दिनसम्म पुर्याउनु भएको छ। उहाँहरूको परिश्रम, लगनशील र समर्पणकै कारण यो संस्था 25 वर्षको गौरवमय यात्रामा आइपुगेको छ। तपाईहरू सबैको साथ, सहयोग र समर्थनकै कारण हामी अझ मजबुत भएर अगाडि बढ्न सफल भएका छौँ। यस अग्रजहरू, मार्गदर्शकहरू तथा सम्पूर्ण सदस्यहरूप्रति म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
आज हाम्रो जोशी समाजको केन्द्रीय कार्य समितिको मात्र नभइकन म यो जोशी समाजै भन्छु, केन्द्रीय कार्य समिति लगायत सम्पूर्ण जोशी समाजका आजीवन सदस्यज्यूहरूको 24औं तथा 25औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका हाम्रा केन्द्रीय सल्लाहकारज्यूहरू, केन्द्रीय प्रतिनिधिज्यूहरू, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएका जिल्ला अध्यक्षज्यूहरू, जिल्ला कार्य समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्य पदाधिकारीज्यूहरू एवं हाम्रा यहाँ उपस्थित हुनुभएका आमा बुवाहरू, दाई दिदी बहिनीहरू र हामी सबै परिवारका मान्यजन, गण्यजन र मायाका पात्रहरू सबैमा म जोशी समाज केन्द्रीय अध्यक्ष ज्ञानेश्वर जोशी हार्दिक अभिनन्दन टर्काउन चाहन्छु। जोशी समाज यस्तो एउटा समाज हो कि जसले हाम्रो परिचय, हाम्रो बयान अर्का समक्ष, अर्का भन्नाले अब विभिन्न व्यक्ति व्यवहार समाजहरू समक्ष चिनाइन्छ र दैवज्ञ जोशी भएर हामी जन्मिनुमा नै हामी सबभन्दा ठुलो गर्व गर्छौँ। जोशी समाजमा दैवज्ञको अर्थ दैव ज्ञान प्राप्तानी भन्छ। दैवबाट दिएको ज्ञानबाट हामी आएर त्यो ज्ञानबाट हामीले जनकल्याण, जनमानसलाई कल्याण गर्ने, दैवज्ञको उपकार, देवताले अरूलाई उपकार गरे जस्तै हामी माध्यम भएर एक अर्कालाई र समस्या भएकाहरूलाई सहयोग गर्नुको लागि हामी भगवानबाट ब्लेसिङ भएर आएको हाम्रो एउटा यो जात भनौँ हामी होइन, यही जात हाम्रो दैवज्ञ जोशी हो। र जोशीको काम वेदाङ्गबाट जाँदाखेरि वेदको अङ्ग पनि, वेदको हामी एउटा अङ्गमा ज्योतिष र जोशी भनेको एउटा आँखालाई पनि गरिन्छ। वेदाङ्ग भन्नुको कारण नै जो वेदको आँखा नै हो। र जोशी समाज यो यस्तो एउटा अङ्ग हो जुन सनातन धर्मलाई अगाडि बढाउन र रक्षा गर्नलाई तत्पर र सक्रिय भइरहेको एउटा संस्था पनि हो। हामीलाई यो भन्दा अचम्म लाग्यो, सनातन धर्ममा हामी कसरी अग्रिम भयो, कसरी के भयो भन्दाखेरि यो हाम्रो भगवानबाट नै हामीलाई ब्लेसिङ आएको हो। सायद तपाईँलाई अग्रजहरूलाई यादै होला, भगवान पशुपतिनाथलाई नित्य पूजा गर्नलाई पनि हामी दैवज्ञहरूबाट सायद पत्र दिएकै हुन्छ। कसैको बिहा, कसैको केही काम कार्यक्रम, नयाँ कार्यक्रमहरू जम्को भनौँ हामी गर्न लाग्दाखेरि पनि दैवज्ञ ज्योतिषबाटै साइडपट्ट लिएर आऊ है, ज्योतिषबाट होइन, ज्योतिष is not दैवज्ञ। ज्योतिष भनेको एउटा पेसा हो, दैवज्ञ भनेको एउटा अधिकार हो। ज्योतिष भनेको जो पनि बन्न सक्नुहुन्छ, जसले पनि ज्ञान लिन सक्नुहुन्छ, तर दैवज्ञ भनेको जसले पनि लिन पाइँदैन। त्यो हामी हाम्रो आमा बुवाको गर्भमा बस्दा र त्यहाँबाट हामी जन्मिँदा नै हामी दैवज्ञ लिएर आउँछौँ।
तपाईँले देख्नुभयो होला, पशुपतितिर जानुहोस्, जहाँ पनि ज्योतिष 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 लेखेको सबै छ। ब्राह्मण पनि ज्योतिष छ, कुनै पनि जातको ज्योतिष छ। तर दैवज्ञ भनेको हामी जोशीहरू मात्र छौँ। र पुराण शास्त्र अनुसारले जान्दाखेरि तपाईँ लेख्दाखेरि महामृत्युञ्जयको मन्त्र उच्चारण गर्ने र महामृत्युञ्जय मन्त्रलाई हामी सिद्ध गर्ने दैवज्ञ जोशी नै हो। कोही मान्छे तपाईँको सिकिस्त भएको खण्डमा दैवज्ञ ज्योतिष, दीक्षित दैवज्ञ ज्योतिषबाट महामृत्युञ्जयको तपाईँले मन्त्र गराउनुहुन्छ भने त्यहाँबाट उपचार लागू हुन्छ। र हामी जोशीहरूले यी चिजहरूमा कमी गर्दै गएका छौँ, किनभने हामी आफ्नो काम छोड्दै गएका छौँ। स्वनिगमा हामी भन्यो भने ज्योतिषीको पहिला बिगबिगै थियो, हरेक टोलमा हरेक चोकमा एउटा एउटा जोशी ज्योतिषी थियो। अब अहिले आएर गर्नै गाह्रो छ। र काठमाडौँ जिल्लामा हेर्नुहोस्, जोशीको जबाट जोशीबाट ज्योतिष भनेकै मैले देखिएन। पहिला काठमाडौँमा पनि धेरै नाति जोशी के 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 जोशी भनेर प्रख्यात थिए र उहाँका सन्तानहरूले गर्दै गएन। मागी खाने भारो जस्तो सम्झिनु भयो, त्यो मागी खाने भारो होइन, त्यो हामीले वरदानले पाएको सो अधिकार हो र जसको अधिकारबाट हामी अरूलाई प्रेरित गर्छौँ। ज्योतिषीमा तपाईँको हामीले सेवा गर्ने भाव हो, बिना स्वार्थ सेवा गर्ने हामी जोशीहरूको भाव हो। र जोशी समाज स्थापना भएको, मैले यहाँ कुरा गर्दा जोशी समाजको भाषण दिइरहेछ अध्यक्षज्यूले, ज्योतिषको कुरा गरिराख्नु भएको छ। ज्योतिष र जोशी समाज एका अङ्ग हो, एउटै अङ्ग हो। जोशी समाजको मूल उद्देश्य नै के भन्दाखेरि हाम्रो संस्कृति परम्परालाई परिचालित गर्दै लाने। हाम्रो संस्कृति भनेको दीक्षा लिने हो, ज्योतिषी शिक्षा गर्ने हो र समय समय साक्षरता अनुसार परिवर्तन हुँदै जाने। समयले माग गरेको अनुसार हामीले टेक्नोलोजीलाई पनि लिनु पर्यो, टेक्नोलोजीबाट गएर पनि हाम्रो समाजको उद्देश्यलाई लाग्दै लानु पर्यो। यो गर्दै जाने हाम्रो उद्देश्य हो। आज मलाई यहाँ एउटा भन्नुपर्दाखेरि खुसी पनि लागेको छु, हामीले साधारण सभा गर्न पाएको छौँ। दुखी पनि लागेको छ मलाई, आज हामीले साधारण सभा गर्दैछौँ। किन भन्ने कुरामा आउँदाखेरि अन्यथा नमान्नु होला, किनको आउँदाखेरि यो साधारण सभा हेर्नु न, 24औं तथा 25औं साधारण सभा भन्दैछ। केन्द्रमा आए, विभिन्नले विभिन्न भाषण दिए, विभिन्न वक्तव्यहरू दिए, विभिन्नहरू कुरा गरे, तर कसैले सोध्नुभयो जोशी समाजको यो 2 वर्षको साधारण सभा किन दुईचोटिमा गर्यो भनेर? हामी चाहँदैनथ्यौँ। हामी जोशी समाज केन्द्रीय समिति यो चाहँदैनथ्यौँ, किन हामी एभ्री इयर साधारण सभा गरेर एभ्री इयर अधिकार पाउने हाम्रा जोशी सन्ततिहरूलाई सम्मान गर्ने हाम्रो इच्छा थियो र यो काम हामीमा भइएन। जिल्ला समितिहरूमा हामीले बारम्बार तपाईँहरूलाई जिल्ला समितिहरूमा हामीले सूचना पत्र मार्फत हाम्रो महासचिवज्यूबाट पत्र मार्फत हामी पठाएका थियौँ, हाम्रो साधारण सभा गर्नु पर्यो। तपाईँहरूको जिल्लाबाट जुन उत्कृष्ट भएका बालबालिकाहरू छन् उनीहरूको लिस्ट पठाइदिनु भन्दा हाम्रो 75 जिल्लाबाट पनि कसैले पनि पठाउनु भएन। हाम्रो त अहिले 13 जिल्ला छ, 13 जिल्लामा पनि पठाउनु भएन। अनि अन्तिममा हामीले कडा हिसाबले गर्दाखेरि यसोसम्म पठाउनु भयो भने हामी सम्मान गर्छौँ, गर्दिनौँ भन्नुपर्छ। अब हेर्नुहोस्, आज 2-3 जना हाम्रा भाइ बहिनीहरूले यहाँ सम्मान पाउनुभयो। यो कुरा उहाँहरूलाई सोध्नुहोस्, बिफोर the year, यो इयर अगाडिको वर्षमा उहाँले सम्मान पाएको भए कति खुसी हुन्थ्यो। उहाँलाई त बासी सम्मान पाएछ अहिले, तर समाजले त सम्मान दियो। तर त्यो बेला उहाँले सम्मान लिन पाएको भए, मैले कडा बोल्दैछु, माइन्ड नगर्नु होला, त्यो बेला उहाँले सम्मान लिनुभएको भए उहाँको साथीहरूको अगाडि हाम्रो समाजले हामीलाई सम्मान गर्यो हेर भनेर उहाँले देखाउन सक्थ्यो। यो अवस्था जिल्ला कार्य समितिबाट हामीलाई धेरै नै गाह्रो भयो। तपाईँहरू कुन जिल्लाबाट हुनुहुन्छ, हरेक जिल्लाले जिल्ला कार्य समितिमा कार्यरत भएका पदाधिकारी सहित सदस्यहरूलाई खचखचाउने काम तपाईँहरूबाट हुनु पर्यो। एक तपाईँकै घरमा भएका बच्चालाई पनि, जुन हाम्रा जोशी सन्तति बच्चाहरूलाई पनि पाउने अधिकार नपाउला भने तपाईँ डराउनु पर्यो। हामी जोशी समाज, हाम्रा सन्ततिहरू जोशी समाजका उद्देश्यहरू हामी पुराको लागि हामी गइरहेको छौँ, विभिन्न प्रोग्रामहरू ल्याएको छौँ। पुरुषोत्तम महात्मा कार्यक्रम गर्दा पनि हामी धेरै ठुलो चेतावनीमा परेको थियौँ। हाम्रो पछाडि बसेर यसले कार्यक्रम कसरी भ्याउला, कसरी सक्ला हेरौँला भन्ने पनि हामीले देखेको थियौँ। तर हामीले यो कार्यक्रम भगवान भोलेनाथको र पुरुषोत्तम भगवानको आराधना र विश्वासबाट हामीले कार्यक्रम सफल गर्यौँ। यो कार्यक्रम सफल गर्न अगाडि हामीसँग कुनै आय स्रोत थिएन। त्यो आय स्रोत जुटाउन हामीले कार्यक्रम, हामी कार्य समितिबाट हामीले कार्यक्रममा हामी आपसी ल जसै पनि गर्ने भने हामीले गरेपछि भगवान्बाट हामीलाई विभिन्न दाताहरू आए। तपाईँले सुन्नुभयो अघि पुरुषोत्तम महात्मा कार्यक्रममा यति इन्कम भयो, यति खर्च भयो भने तपाईँले सुन्नुभयो, दाताहरू आए। उहाँ दाताहरूलाई म धन्यवाद दिन चाहन्छु। ज्येष्ठ दाताहरू हुनुहोस् या हाम्रा कोही पनि दाताहरू हुनुहोस्, उहाँ दाताहरूको सहयोगबाट जोशी समाजको, सकल जोशी समाजको केन्द्रीय समितिको होइन, कुनै पनि कार्यक्रम जोशी समाजको केन्द्रीय समितिले गर्छ भने यो कार्यक्रम केन्द्रीय समितिको होइन। अहिले 900 जना आजीवन सदस्य छ भने त्यो कार्यक्रम 900 जना सदस्यहरूको संयुक्त मिलनमा भएको कार्यक्रम सम्झनु पर्यो। जिल्ला विस्तार भनेको किन केन्द्रीय समिति स्थापना भएर हामी जिल्ला विस्तार गर्छौँ भने हाम्रा जिल्लामा भएर छुटिएर बसेका हाम्रा जोशीजनहरूलाई एकत्रित गरेर हामी जोशी समाजको मूलभूत उद्देश्यमा र सिद्धान्तमा, संस्कृति, धर्म परम्परामा संयुक्त रूपमा हाते मालो गरी जाउँ भनेर हामीले स्थापना गरेको जोशी समाज हो। र यी जोशी समाज हामीले विभिन्न जिल्लामा गए। अहिले बाहिर जिल्लामा भर्खर हाम्रो नुवाकोटबाट पनि आउनुभएको छ। बाहिर जिल्लामा उहाँहरू यति खुसी हुनुहुन्छ कि जोशी समाज हामीलाई जोशीहरूले हामी कहाँ छौँ भनेर खोज्दै आयो, हामी धेरै खुसी छौँ भन्छ भने हाम्रो सोनीगाउँमा जोशी समाजमा जोशी समाजको महत्त्व नबुझेको जस्तो मलाई अहिले देखेँ। यो समाज कुनै व्यक्तिको घरको कोठाको खाताको बस्ने समाज होइन। यो समाज समस्त जोशी समाज जोशीहरूको एकत्रित छाता सङ्गठन हो, जसले जोशीहरूको एकबद्धता र जोशीहरूको कर्मकाण्ड, जोशीहरूको कार्यलाई एक मजबुत एउटा थलो बनाउनलाई स्थापित भएको जोशी समाज हो। जोशी समाजमा तपाईँको 2056 सालको कुरा जान्दाखेरि जोशी समाजमा जम्मा 18 र 20 जना सदस्य भई इस्टाब्लिस भएको जोशी समाज हो। त्यो बेलामा यो जोशी समाजको भ्यालु, महत्त्व कति बुझेर उहाँहरूले गर्नुभएको होला र कतिजना सदस्यहरू यो बुझेर आउनुभएको होला। अहिले जोशी समाजमा 900 सदस्य छ, यो कुनै ख्याल गर्ने कुरा होइन। एउटा आन्दोलन गयो भने जुलुसमा हामी एउटा राज्य नै पाउन सक्ने छ, तर हामी राजनीतिमा लाग्नेवाला होइन। हामी सामाजिक संस्थामा छौँ र मुनाफामा छौँ, मुनाफा रहित हो। हामी नाफा खाने हिसाबले स्थापित भएको जोशी समाज होइन। जोशी समाज 900 जना सदस्यको एउटा समाज भइसकेको छ। हामीमा एउटा धेरै खल्लो अभाव छ, त्यो भनेको हामी जोशी समाजमा हाम्रो एउटा भवन भएको छैन र भवन निर्माण कोष भनेर हामी खडा गर्दैछौँ, होइन, खडा गर्नेवाला छु। यदि कोही यस्तो भगवान जस्तो दाताहरू आउनुहुन्छ, 2-3 आना जग्गा दिएर हामीलाई तिमीहरूले यहाँ भवन बनाऊ ल, म जोशी समाजलाई डोनेसन दिन्छु भन्यो भने हामी जोशी समाज उहाँहरूको स्ट्याचु सहित राखेर हामी उहाँहरूको नाममा हामी जोशी समाजको भवन स्थापना गरी हामी आफ्नै निजी समाज लङ लाइफसम्म भनौँ होइन, हामी दीर्घान्त भन्छ होइन, त्योसम्म हामी गर्ने हाम्रो धेरै मन इच्छा पनि छ। किनभने यो हाम्रो कुनै आफ्नै निजी नभएको कारणले अब छोड्नुपर्ने अवस्था आउनु पनि सक्छ, भन्न सकिन्न। त्यो कारणले यदि कुनै दानवीर मनदेखि हृदय भएर समाजप्रति त्यो गरेर हामीलाई यो उपत्यकाभित्र होइन काहीँ हामीलाई जग्गा दिनुहुन्छ भने हामी त्यहाँ भवन निर्माण गरेर जोशी समाजको एउटा स्तम्भ नै हामी खडा गर्दछौँ भन्ने आशा गर्छु। र यहाँहरूबाट त्यस्तो कोही पनि सहयोग गर्नुहुन्छ भने हामी यहाँहरूलाई विनम्र अनुरोध गर्न पनि चाहन्छु। यति भन्दै आजको कार्यक्रममा यहाँहरू पाल्नु भएकोमा हामी जोशी समाज, म लगायत हाम्रो जोशी समाज केन्द्रीय समितिका पदाधिकारीहरूज्यूहरू, उपसमितिका सदस्यज्यूहरू, संयोजकज्यूहरू धेरै खुसी भएका छौँ। र आगामी दिनमा हाम्रो कार्यक्रमहरूमा यहाँहरू आई हामी जोशीहरूको महत्त्व र जोशी समाजको अस्तित्व बचाउन र हाम्रो प्रख्याति गर्न तपाईँलाई आउनुहुन्छ भन्ने आशा लिँदै म यहाँ समक्ष बिदा लिन चाहन्छु। र साथै यस आजको 24-25औं वार्षिक साधारण सभा यही समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद। जय जोशी समाज।
नेवाः टेलिभिजन।